गोर्खा चौतारी पनि यस्तो भयो अरे, सत्यानाश भएछ भनेर भने। अनि हो यस्तो अफवाहहरू सबैभन्दा त्यस्तो नेगेटिभ फैलाउने चाहिँ फेरि उहाँहरू नै हुन्छ क्या फेरि। त्यस पछाडि पो अनि अरूले चाहिँ डिफेन्समा होइन है यस्तो छ, खासै भएको छैन भनेर अरू देखाउने हो। सबैभन्दा फेरि नकारात्मक कुरो नै सबैभन्दा पहिला चाहिँ आउँछ क्या, त्यो भन्ने कुरो नि भएन। अब पहिला त्यो आओस् अनि त्यो पार्टी दर्ता गर्न प्रोसेस गरिएकोमा चाहिँ बधाई छ होइन टिमलाई। अब पार्टीको जस्तो पार्टीको त क्रियाशील सदस्य अरे, कुनै के सदस्य अरे भन्छ नि होइन, पोलिट ब्युरो सदस्य अरे है। अब यहाँ त परेन क्या, यहाँ जसले धेरै काम गर्यो त्यो केन्द्रीय सदस्य, जसले अलिक ठिक ठिकै गर्यो त्यो क्षेत्रीय सदस्य। निमित्त पुल बगायो भनेपछि अनि त्यसलाई भन्दा त्यस पछाडि मैले बनाएर हालेँ सानो फेसबुकमा यस्तो यस्तो भनेर जानकारी पनि गरेँ।
है। जानकारी गर्नुभयो, भिडियो भनौँ न होइन।
अनि हो त्यस्तो। अनि यो गोर्खा चौतारी पनि यस्तो भयो अरे, सत्यानाश भएछ भनेर भने। अनि हो यस्तो अफवाहहरू चाहिँ किन फैलाइन्छ भन्दा त अब समाजमा सकारात्मक मान्छेहरूभन्दा र पनि छन्, नकारात्मक पनि छन्, तर नकारात्मकभन्दा सकारात्मक पर्सेन्टको हिसाबले 1% बढी छ क्या, संसारमै त्यही हो। अनि त्यो 1% चाहिँ सकारात्मक भएन नि संसार अडिएको, नत्र भन्दा नकारात्मक सोच भएको त उहिले नै यो पड्काएर सकिसक्थ्यो नि होइन। त्यो अन्तिम भोज भन्ने हामीले पढाएको थियौँ नि, त्यस्तै बनाइसक्थ्यो नि। तर सकारात्मक सोच भएकोहरूको प्रतिशत बढी भएको कारणले पनि यो संसार अडिएको छ, हामी छौँ होइन। त्यो हो। अनि सामान्य रूपमा अब मलाई धेरैले भन्छन् देखिँदैन भनेर। अब त्यो चाहिँ मैले पनि कहिले मान्छेहरूले व्यापारीहरूले प्याज टमाटरहरू होइन लसुनहरू लुका
सर्टेज
त्यस्तै अनि नदेखाएर यसो भाउबाट बढ्छ कि भनेको बढ्दै बढेन,
झन् तपाईँको भाउ अलिक डाउन भयो जस्तो पो भयो है।
भाउ घट्नु थाल्यो कि अनि त्यो भएर अब निस्किनु थालेको।
फेरि अब निस्किन थाल्नुभयो भनेपछि तपाईँ हार्नुभयो भाउ बढाउने
भाउ नबढ्ने रहेछ, भाउ कसरी बढ्छ होइन थाहै भएन।
हजुरले गर्ने काम
मुख्य चाहिँ अब मैले यहाँ अरू नयाँ प्रोजेक्टहरू लिएको छुइनँ है।
हो।
कतिजनाले चाहिँ अब किन टिममा राखेन भन्ने होला कि, अब म आफैले नै नलिएको हो, किनभने धेरै कुरो हुन्छन् त्यहाँभित्र। अब एउटा चाहिँ क्रेजी भन्छ क्या त्यसलाई चाहिँ, जहीँ पनि है। अब काम गरेपछि समितिमा बस्नुपर्छ, समितिमा बसेपछि संयोजक बनाउँछन् अथवा के बनाउँछन्, अनि केही शिला लेखेर राख्दाखेरि त्यहाँ पनि रामप्रसाद राई सिप्तुङखा, त्यहाँ पनि रामप्रसाद राई सिप्तुङखा होइन, त्यहाँ पनि रामप्रसाद राई सिप्तुङखा, राम्रो हुँदैन भनेपछि त्यहाँ त्यो फरक टेस्टहरू पनि आउँदैन होइन।
भनेपछि तपाईँ चाहिँ अब
अनि हाम्रो चाहिँ चलन चाहिँ त्यो छ नि त। अनि एउटा चिज मन परेपछि त्यही खाएको खाएकै खाएको खाएकै अनि वाक्क भएपछि फेरि भनिन्छ नि त होइन, ठिक्क खानुपर्छ भन्ने हो। त्यो भएर मैले प्रोजेक्टहरू नआएको होइन, थुप्रै आएको छ।
भनेपछि जस हजुर
मैले चाहिँ अब अरू प्रोजेक्ट गर्ने होइन, त्यसको लागि एउटा ब्याकअप जस्तो पनि यो समयमा चाहिँ आफ्नो घरको कामहरू होइन, मेरो आफ्नो व्यवसायहरू पनि बिजोग छ होइन, त्यसलाई पनि अलिअलि टाइम दिँदैछु। अनि विशेष चाहिँ घरको कामहरू अनि अब अरू यसो आयहरूको काम पनि गर्नु पऱ्यो नि त। अब मान्छेले धेरैले भन्छन् नि होइन त फलाना त्यहीँ मात्रै जान्छ, त्यहीँ मात्रै जान्छ होइन, के खाँदैछ कसरी खाँदैछ भनेर शङ्का हुन्छ नि त मान्छेलाई। अनि अब त्यस्तो भयङ्कर अब खर्चिलो त हाम्रो त होइन होइन, सामान्य दाल भात अब खान सकि नै हालिन्छ। र पनि मान्छेलाई त्यो हुन्छ नि, मान्छे भन्दा पनि विशेष गरी विरोधीहरूलाई त अब झन् एकदम शङ्का हुन्छ क्या यस्तो चिजहरू नि।
सधैँ अब एउटै काम गरिरहेछ, समय मात्रै गइरहेछ, घर गृहस्थी कसरी चलाएछ भन्ने सोच भन्ने खोज्नुभयो हजुरले।
अनि त्यो भएर अहिले चाहिँ म यसो कमाउने
ए
कामहरू कमिने कामहरू पनि गर्दैछु यसो।
भनेपछि तपाईँ अहिले आफ्नै घर
म फेरि ठेक्का चाहिँ अरूको लिँदिनँ, फेरि आफ्नै मान्छेको मात्रै बदलिन्छु फेरि, मेरो बानी चाहिँ त्यसरी।
ए भनेपछि ठेक्का भन्नाले चाहिँ कस्तो घर बनाउने?
म त जे पनि भन्छु, म त अब म त खतरा।
ए भनेपछि तपाईँ अहिले यतातिर व्यस्त हुनुहुँदो रहेछ भनौँ न होइन, ठेक्का घरहरू बनाउने अब हरेक कामहरूको होइन, त्यता आफ्नै संसारमा व्यस्त भएर यता कम देखेको रहेछ है।
त्यतातिर छु, रिनोभेसन गर्ने कामहरू होइन भइरहेछ।
त्यो पनि राम्रो कुरो हो होइन। अब सधैँ श्रम गरेर पनि त घर गृहस्थी चल्दैन।
मैले भने अहिले आफैले मैले टाइम दिइरहेको छु कि, अनि त आफैले काम गरेको त डेली घरको काम त हाल्ने कुरो नि भएन होइन।
भएन भएन।
अनि छु अलिक, तर पहिला जस्तो चाहिँ पहिला त बिहानै 7 बजी आएर बेलुका 10 बजे होइन, 12:47सम्म फर्केको छु म, किनभने 12:15सम्म त मैले कामै गरेको छु एसएनएस चौतारामा त होइन।
10 बजे ए 12 बजे।
अनि 12:47मा फर्केर क्या एकपटक म।
र विशेष गरी अब होइन, जस्तै अब योभन्दा अगाडिको वर्ष जस्तै यो हाम्रो के अरे मितेरी पुल बगायो भन्ने न्युज आयो, निकै होइन भाइरल भयो, निकै चर्चामा आयो कतिको होइन। अब हजुरले भनिहाल्नु भयो होइन, 3 बजी राति कल आयो होइन, साँच्चै नै बा बगायो कि भन्ने पनि लाग्यो होला है। अब न्युज त त्यस्तो सुन्यो, कतिखेर उज्यालो हुन्छ र पुग्नु जस्तो पनि लागेर तपाईँ आइपुग्नुभयो, हेर्नुभयो, तर नि बगाएको थिएन। जस्तै अहिले फेरि गोर्खा चौतारीको माथि भित्तामा पहिरो गयो।
र हामीलाई एउटा समस्या चाहिँ के भयो भने अब दाताहरूमा तनाव हुने भयो होइन भन्ने चाहिँ हामीलाई लागि नै सकेको थियो अब दाताहरूलाई, किनभने प्रत्यक्ष आँखाले देखेको हुँदैन अनि अरेको भरमा, किनभने सबै मिडियाहरूको त्यहाँ उहाँहरूले हेर्नुहुन्छ होइन, किनकि सबैभन्दा त्यस्तो नेगेटिभ फैलाउने चाहिँ फेरि उहाँहरू नै हुन्छ क्या फेरि त्यस पछाडि पो अनि अरूले चाहिँ डिफेन्समा होइन है यस्तो छ खासै भएको छैन भने अरू देखाउने हो।
ओहो हो। आहा।
सबैभन्दा फेरि नकारात्मक कुरो नै सबैभन्दा पहिला चाहिँ आउँछ क्या बजारमा चाहिँ।
ओहो।
त्यो भएको कारणले गर्दाखेरि विशेष गरी अब यहाँ संसारभरिको, नेपालैभरिको अथवा संसारैभरिको गोर्खाहरूको यहाँ लगानी छ। अब स्वाभाविक रूपले उहाँहरूलाई चिन्ता हुनु स्वाभाविकै हो होइन। त्यो पनि अब ह्यान्डओभर पनि भएको छैन, ह्यान्डओभरको पूर्व सन्ध्यामा यस्तो समाचार आउँदाखेरि धेरै चिन्तित हुनुहुन्थ्यो। त्यो भएर पनि एकदम उहाँले म्यासेजहरू होइन, म आफैलाई पनि तनाव भयो क्या पछिल्लो अवस्थामा। अब यति धेरैलाई मैले चाहिँ अब मिनट बोल्नै पऱ्यो होइन, बोल्दाखेरि यो मात्रै न अरू प्रसङ्ग पनि झिक्नुहुन्थ्यो।
ओहो।
अनि अब सबैसँग अब अहिले म सबैलाई भन्छु, अहिले कतिजनाको मैले कलहरू उठाउनु पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। तर एउटा कुरो के भन्छ भने जति नै असत्यहरूलाई सत्य भनेर दाबी गरे पनि फेरि सत्य सत्य नै हुन्छ, फेरि असत्य असत्य नै हुन्छ। त्यो चाहिँ यो संसारकै यो ध्रुव सत्य हो होइन, संसारभरि नै यो मानिन्छ यसलाई।
नेम।
किनभने अब मैले कसैले मितेरी पुल बगाएर भन्दा त मितेरी पुल त दिँदै छ होइन, अनि मैले भोलि आएर जस्तो तस्तै छ त भनिदिँदाखेरि त झुटको साबित भयो भन्दा त ऊ स्वयं भयो होइन।
आहा। भयो डाइ।
अब धेरै अब त्यहाँ अब हाम्रो हर्क साम्पाङ सपोर्ट कमिटी युकेको हाम्रो हुनुहुन्छ शशि थापा दिदी होइन, उहाँले त एउटा मजाको एउटा होइन स्ट्याटसै लेख्नु भएको थियो क्या उहाँले गम्भीर। अब कतिपय चाहिँ मूलधारका भनेर त लाउरेकै घरमा भाडामा बसेर पनि गरिरहेछन् होइन। अनि लाउरेको धरान भनेको त होइन धेरै अगाडिदेखिको लाउरेको सहर हो।
आहा।
लाउरेहरूले नै अहिलेको यो यत्तिको सहर हो भन्ने बनाउनेमा त लाउरेहरू हो नि त। किनभने यस्तै भूभाग त ऊ यहाँ परतिर जाँदाखेरि चताराहरू पनि छन् होइन, उता बेल्टारहरू छ, गाईघाटहरू छन् होइन, यता छ नि यस्तै भूभाग ठ्याक्कै धरान जस्तै।
हो। ओहो। आहा।
त त्यो ठाउँहरू चाहिँ किन धरान हुनु सकेन धरान भन्दा त त्यहाँ लाउरेहरू बसेको भए त्यहाँ पनि हुन्थे होइन, धरानको जस्तो बाउलो।
ओहो। पक्कै।
त्यो भएको कारणले धरानको यो अहिलेको metropolitan city, sub metropolitan city हुनुमा लाउरेहरूको भूमिका छ भन्नु खोजेको 100% त होइन, यहाँ थुप्रैकै छन् होइन।
ओहो।
तर हामीलाई चाहिने भनेको त के भन्दा त सिप हो होइन। अनि घर बनाउने होइन सिप कसले लिएर कार्पेन्ट्रीको होइन राम्रो मिस्त्री होइन सिकेर उनीहरू आए, उनीहरूले नै अरू यहाँ पछि सिकाउँदै गए होइन। धेरै कुरो छ, इन्जिनियरिङ कुरोहरू पनि छ, त्यसै गरी रेमिटेन्सको कुरो छ। अब तलब थापेर सबै हङकङमै उहाँ मलायामै युकेमा त सकेनन् होइन, ब्रुनाईमा त सकेनन्, त्यहाँ अलिअलि खाएर सकभर जोगाएर कहाँ ल्यायो भन्दा यहीँ ल्याए, जमिन किने, घर बनाए होइन, त्यहाँ पनि त आखिर त बजारमै बजार नै चलायमान भए होइन। अनि हरेक दिन खान्छन् होइन, औसत यहाँका धरानीहरूभन्दा अलिक राम्रै खान्छन् होइन। भन्दा किन खान्छन् भन्दा त पेन्सन आउँछ, अनि त्यो पेन्सन जोगाएर त मुठी पारेर त राखेको छैनन् होइन, त्यो त बजार पेन्सन थाप्नु बित्तिकै बजारमा जान्छन् होइन, त्यसले बजार चलायमान भएको थियो। हो अहिले को अवस्थामा चाहिँ जब आइएलआर भिसा खुलिसके पछाडि सम्पूर्ण भुपू मात्रै नभएर भुपूका छ नि परिवारजन सबै युके गइसके पछाडि धरानमा एक किसिमको धरान चलायमान नहुनुको कारण चाहिँ जो खर्च गर्न सक्ने मान्छेहरू चाहिँ होइन क्रय शक्ति भएको चाहिँ गएपछि अरू चाहिँ सामान्य व्यक्ति छन् यहाँ होइन, दिनमा 1000 कमाउँछन् तर हजारै सक्दैनन्, किनभने जो गर्नु छ यहाँ धेरै होइन, घर बनाउनु छ अथवा कोठा बहाल तिर्नु छ होइन, त्यो केही मात्रै खर्च गर्छन्, त्यो भएर बजार चलायमान हुनु सकेको छैन। त्यसो भएको कारणले असर परिरहेको अवस्थामा अहिले हर्क साम्पाङ अभियान अन्तर्गत होइन यो गोर्खा चौतारी मात्रै झन्डै झन्डै 3 करोड आइसक्यो होला होइन, एउटा चौतारा बनाउँदा है। भनेपछि त्यो माथि खर्दुको खानेपानीको लागि 3 करोड 48 लाख त्यहाँ आयो भनेपछि थुप्रै अरू थुप्रै अब श्रम चौतारीमा मात्रै झन्डै 75-80 लाख कति त्यहीँ आएछ होइन। माथि मौनता क्षेत्रमा झन्डै 15-16 लाख आयो त्यहीँ होइन। अनि तल एसडिबी रोजगारीमा झन्डै 25-26 लाख झन्डै 30 लाख कति आयो त्यहीँ। एसएनएस चौतारामा सबैभन्दा पहिला बनाएकोमा हामीले जम्मा त 11 लाख कतिमा सकेको थियौँ होइन, अलिकति बचत भएको थियो, त्यो यता रोज गार्डनमा लगायौँ। अनि रक गार्डनमा पनि झन्डै झन्डै 80 लाख जतिको होइन, 80-85 लाख जतिको आयो होइन।
आयो आयो
अनि
फुलमा
मितेरी पुलमा आयो होइन, कति धेरै आएछ त यहीँ होइन।
हो
त्यो त अलि खानेपानीको लागि आयो होइन, कोकाको लागि आयो होइन, पकुवाको लागि आयो भनेपछि त यति धेरै आयो, त्यो कहाँ गयो, आएर कहाँ गयो त?
आयो पानी पोकाएको आयो।
त्यो हर्क साम्पाङले राखे त अहिले जुन नेताहरूको घरमा डढेको पैसा भेट्यो नि त्यस्तो राखे त हर्क साम्पाङले राखेन नि त, त्यो त आखिरी बजारमै पठाइयो क्या, बजारमा गए, बजार चलायमान भएको छन् क्या त्यो चिजले। धरान त यस्तो अवस्थामा प्याक प्याक भन्छ नि, प्याक प्याक भएको बेलामा यसो एक घुट्की पानी खानु पाउँदा पनि कति राहत हुन्छ होइन। आएको चाहिँ एक घुट्की हो, तर त्यो एक घुट्कीले जीवन धान दियो क्या होइन, त्यस्तो भएको हो क्या। त्यसै गरेका छन् धरानीहरूले र संसारभरि रहेका नेपाली भाषीहरूले धरानलाई त्यसरी माया गरिदिएको छ। अब यसमा त गौरव पो गर्ने हो त होइन, गौरव गर्ने हो क्या, आएर ठिक छ रिपोर्टिङ गरौँ होइन, राम्रा नराम्रा हुँदामा होइन आउने गर्ने, ल भुपूहरूलाई बधाई छ भन्ने होइन, संसारको नेपालीहरूलाई धन्यवाद छ धरानमा तपाईँले पठाएकोले यसरी काम भयो है भनेर देखाउने हो नि त। अनि भत्केको बेला मात्रै आएर देखाउनु भनेको त त्यो त गलत नियत हो होइन। होइन, गलत नियत त धेरै थियो र पनि अब आफैले पुष्टि गरे क्या। अब यिनीहरू चाहिँ हामीले त भनिहाल्छ यिनीहरू त गलत हुन्, मूलधार भन्ने होइन, दम्म देखाउने, पार्टीको पछाडि हिँड्ने होइन, पार्टीको हाई हाई गर्ने मात्रै हुन् भनेर हामीले त भनेकै पहिलादेखि होइन, तर साबित चाहिँ आफैले गरेर आए गरिदिए होइन, हो त्यसो भएको हो। त्यो भएर अघि नै मैले भने जति नै पटक मितेरी पुल बगायो भने पनि मितेरी पुल त्यहीँको त्यहीँ रहन्छ क्या होइन। प्रकृतिलाई कसैले रोकेर रोकिँदैन, त्यो चाहिँ सत्य हो। प्रकृतिलाई अलिकति नियन्त्रणसम्म गर्न सकिन्छ, तर रोकेर रोकेर सकिँदैन। भविष्यमा के होला अर्को कुरो हो, तर अहिलेलाई मितेरी पुल त्यहीँ छ होइन। भनेपछि अब झुटो को भयो त? हामी भयौँ त? भएनौँ नि, ती व्यक्तिहरू नै भए भनेपछि चाहिँ अझै गिर्दैछन् क्या। एक तह गिरिसकेको थिए, फेरि अब गिर्दैछन्, फेरि गिर्छन् होइन। अनि हो त्यसरी नै अन्त्य हुनेछ। किनभने गलत नियत राख्नेहरूको संसारमा काहीँ पनि भविष्य छैन क्या खासमा। जुनसुकै हिसाबले होस्, त्यो हरेक हिसाबले त्यसको अन्त्य चाहिँ गलत तरिकाले हुनेछ।
सत्य।
अनि यो चाहिँ उहाँहरूलाई पनि अब चाहिँ थाहा भयो, ए फटाहा नै रहेछ यिनीहरू भनेर अब होइन, हामीले साबित गर्नु परेन होइन, आफै साबित भए त्यो चाहिँ हो। निर्वाचन आयोगबाट चाहिँ यो चाहिँ फेरि सर्टिफाइड भएको छैन। त्यो नभइजेसम्म अब यस्तो उस्तो भन्ने कुरो नि भएन। अब पहिला त्यो आओस्, अनि त्यो पार्टी दर्ता गर्न प्रोसेस गरिएकोमा चाहिँ बधाई छ होइन टिमलाई। र अब त्यो पार्टीको दस्तावेजीकरण कसरी भएको छ भन्ने कुरो त अब त्यो सबै बाहिर आएपछि सार्वजनिक भएपछि मात्रै भन्ने कुरो हो। अहिले जुन हिसाबमा ट्रेलर भनौँ न, कास्टिङ भने ट्रेलरहरू आइरहँदाखेरि चाहिँ ट्रेलर चाहिँ उत्कृष्ट छ होइन। यसको मतलब त्यहाँभित्र केही छ भन्ने नै बुझिन्छ। र अहिले संसारभरिको एउटा जनचासो होइन, यति धेरै चासो लिएको छ कि सायदै यतिको पपुलरिटी पाउन सङ्घर्ष गर्नु परेको थियो, त्यति लामो समय लिनु परेन, छोटो समयमा नै हर्का साम्पाङ रिभोल्युसन टिम संसारभरि गठन हुँदैछ होइन। त्यो सँगसँगै अब मैले अघि नै भने पार्टीको दस्तावेजहरू सार्वजनिक हुनुभन्दा अगाडि नै यति धेरै टिमहरू बनिँदैछ, अब नेपालैभरि बन्दैछ होइन। त्यसो भएको कारणले गर्दाखेरि छ। अब फिल्म, पुरै फिल्म चाहिँ अब केही समय लाग्छ, अझै एक महिना एक डेढ महिना लाग्ला, त्यस पछाडि थाहा हुनेछ।
आउनु बाँकी
र अब यसमा सबैले सोध्छन् अब भूमिका के भनेर, अब स्पष्ट छ, अब भनेका छन् अब सबै श्रमदाता भनेपछि सबै श्रमदाता भन्नु बित्तिकै म पनि अब स्वाभाविकले अब श्रमदाता हो।
श्रमदाता
अब म त्यहाँभित्र अब लाई कहाँ भेटिन्छ, अब त्यो कहाँ भेटिन्छ भन्ने कुरो चाहिँ भविष्यले निर्धारण गर्ने कुरो हो। तर मलाई भेट्नु चाहिँ भिर पाखा खोला नाला डाँडा पाखामै भेटिन्छ होइन, त्यहाँ चाहिँ भेटिन्छ। अब बाँकी चाहिँ अब बा घुम्ने कुर्सीमा भेटिन्छ भन्ने पनि होला कतिलाई होइन। अब फेरि सिधै भनिसकेका छन् मलाई चाहिँ हात र खुट्टा चाहिएको हो भनेर अब हर्का साम्पाङले भनिसक्नु भएको छ। अनि मेरो टाउको कहीँ हुन्छ अर्कोतिर, तर हात खुट्टा चाहिँ यतै कतै हुन्छ, त्यो चाहिँ ग्यारेन्टी हो। मेरो नेचरै कस्तो छ भने म हावामा उड्ने मान्छे, खोलामा बग्ने मान्छे, भिरमा उफ्रिने मान्छे होइन। त्यो कोठाभित्र त पक्कै पनि त्यस्तो मान्छे त बस्दैन होला। अब बाँदरलाई कोठामा लिएर थुनाउँदा के हुन्छ होइन, त्यस्तै नै होला है। त्यो भएको हुनाले मेरो त्यस्तो योजनाहरू केही छैन, किनभने आकाङ्क्षीहरू थुप्रै हुनुहुन्छ। यो चाहिँ कस्तो भने हामीले चाहिँ के बुझ्नु पर्यो भने नि, हामी सबैले राजनीति बुझ्नुपर्छ क्या। यो विगतमा भएको कमजोरी चाहिँ हामी सबैले राजनीति बुझ्नुपर्छ, थोरैले मात्रै राजनीति गर्ने हो क्या। अब यहाँ चाहिँ के भएन भने थोरैले राजनीति बुझेछ अनि धेरैले राजनीति गरिरहेछ, अनि त्यसपछि त तालमेल नमिलेको। अनि हामीलाई मतदाता चाहिएको छ क्या। मतदाता भनेको त हाम्रो एजेन्डालाई चाहिँ मन पराउने मान्छे चाहिएको छ क्या। अनि त्यो धेरै बिरालो भयो भने कुनै के भन्छ नि होइन,
समात्दैन
अनि मुसा मरेन भनेर अब बिरालोले मार्ने हो। अब त्यो बिरालो चाहिँ कस्तो भन्ने होला फेरि। अब बिरालो चाहिँ फेरि कालो होस् कि पहेँलो होस् कि सेतो होस् होइन, मार्नु पर्यो त्यसले चाहिँ। त्यो बिरालोले चाहिँ खालि मुसा मार्नु पर्यो होइन। अनि अब हाम्रो खोजी भनेको नै मुसा साँच्चै नै मार्ने बिरालोको खोजी हो होइन। अनि मुसै नमार्ने बिरालोहरू छ्यापछ्याप्ती भयो भने राम्रो हुँदैन। र अर्को कुरो भने चाहिँ म गर्छु भनेर आउने मान्छेलाई नै दिनु चाहिँ पर्छ। तर त्यो म मुसा मार्छु भनेर आउने बिरालो अब कस्तो बिरालो हो भन्ने कुरो त अलिअलि ढङ्गबाटै थाहा हुन्छ नि होइन। अब मुसा देख्दै तर्सिने बिरालो हो कि होइन, त्यस्तो चाहिँ हुनु भएन। त्यो चाहिँ अब आम सदस्यहरूले हेर्ने बुझ्ने कुरो हुन्। र अब ठ्याक्कै भन्नुपर्दा चाहिँ हामीलाई अब श्रमदाता चाहिएको छ क्या, भाषण गर्ने होइन, त्यो दुनियाँ त्यो के भन्छ नौटङ्की भन्छ नि, नौटङ्की भन्दा पनि बरु एक टङ्की नै होस् होइन, तर जिम्मेवारी बोध भएको मान्छे चाहियो क्या। एउटा दिएको ड्युटी, अब मलाई अब के अरे मौनता क्षेत्र बनाउन दिएँ अनि म चाहिँ अर्को फेरि अर्कै क्षेत्र बनाउनुतिर लाग्यो भने त यो त बनिँदैन नि त। पहिला यो बनाउनुपर्छ क्या, मलाई दिएको जिम्मेवारी बोध हुनुपर्छ र जिम्मेवारी निर्वाह गर्नुपर्छ। मान्छेले जन्मिँदै कसैले पनि बुझेर जानेर पर्फेक्ट भएर आउँदैन, नोबडी is perfect भन्छ नि। त्यो चाहिँ काम गर्दै गए पछाडि उसको मूल्याङ्कन हुन्छ, गर्दै जान्छन् होइन। एउटा प्लेटफर्म चाहिँ हुनु पर्यो, पाउनु पर्यो, त्यति त हो। प्लेटफर्म पाएछ, कतिले चाहिँ प्लेटफर्म पाएर पनि सदुपयोग गर्नु जानेनन्। मौका यति पटक दे, यति पटक दे, यो चोर हो होइन, आफै म चोर हो, म भ्रष्टाचार गर्छु भन्दा नि आएर भोट दिइरहेको छ नि, अब नचोरोस् अब राम्रो गरोस् भनेर, तर चोर्न छोडेन भन्नु मतलब त्यो यति राम्रो प्लेटफर्मलाई चाहिँ गुमायो क्या। त्यसो भन्नाले जनताहरू निराश भएको हुन्। त्यसैले एउटा प्लेटफर्म चाहिँ पाउनु पऱ्यो। प्लेटफर्म पाएपछि त्यहाँ आफूले आफूलाई नै साबित गराउने हो क्या, म चाहिँ ठिक छु होइन, म गर्छु अथवा फलाना गर्नु सक्छ भनेर चाहिँ म आफैले साबित गर्ने हो क्या। त्यसो भन्नाले म आफैलाई पनि त्यो अनुभवहरू होइन बटुल्दै जाने, अनुभव प्राप्त गर्दै जाने, अनि अरूको काम गर्दा त्योभन्दा अझ उन्नत हुँदै जाने। जस्तो यसो हेर्दा थाहा हुन्छ क्या मान्छेमा कतिको इम्प्रुभमेन्ट भइरहेछ भन्ने कुरो त यसो हेर्दा थाहा भइहाल्छ, धेरै थाहा हुन्छ क्या। त्यो चाहिँ सिक्ने कुरोहरू क्या होइन। अब जन्मिँदै बच्चाले क ख भन्छ त भन्दैन नि त होइन। त्यो दैनिक होइन घरबाटै आमाले विशेष गरी होइन अथवा प्यारेन्ट्सले क ख सिकाउँछन्, त्यहाँदेखि स्कुलमा टिचरहरूले सिकाउँछन्, त्यसरी सिक्दै जाने हो नि त। अनि त्यहाँदेखि ज्ञासम्म भन्ने हो। त्यसो भएको हुनाले त्यो ज्ञासम्म भन्नको लागि त समय चाहिन्छ नि त, त्यो समय पनि दिनुपर्छ होइन। त्यो समयमा सही तरिकाले सदुपयोग गर्छ कि गर्दैन होइन, इम्प्रुभमेन्ट हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ मुख्य कुरो हो क्या। त्यसो भएको कारणले गर्दाखेरि थुप्रै म गर्छु म गर्छु भनेर छन् होइन। त्यसो भए स्वाभाविकले अब म गर्छु भन्नेले गर्दा भइहाल्छ। धेरैजनाले भन्छ अब के पोस्टमा होला कसो होला। म चाहिँ त्यो पहिल्यैदेखि मलाई पोस्ट पनि चाहिएन, म कहीँ अहिलेसम्म आसन ग्रहण गरेको देखेको छ, अतिथि भएको देखेको छ, म बनायो भने म त बस्दिनँ क्या, किनभने त्यो औचित्य हुँदैन नि त। त्यो बस्नुपर्ने गजक्क अब काम के बितिराखेको हुन्छ उहाँ होइन, अनि थुप्रै कामहरू गर्नुपर्ने हुन्छ नि त, अनि त्यो समय किल गर्नु हुँदैन जस्तो लाग्छ क्या। होला एक दिन आउला नि गजक्क भएर बस्ने दिन होइन, भाषण गर्ने दिन पनि आउला, तर त्यहाँसम्म पुग्नको लागि त एउटा आफूले पनि त अनुभव प्राप्त गर्दै जानु पर्यो, आफ्नो एउटा लगानी भन्छ नि, लगानी हुनुपर्छ क्या। अब बिना लगानी मान्छेलाई चाहिँ बोर्ड अफ डाइरेक्टर बनाइदियो भने त के मतलब हुन्छ र, उसलाई लगानी त हुँदैन होइन, घाटा गयो भने के त उसको जाँदैन।
फाइदा हुनु पर्यो
त्यस कारण उसको नि लगानी हुनुपर्छ क्या, भन्नाले स्टेक होल्डर हुनु पर्यो पहिला होइन। त्यस पछाडि चाहिँ उसले चाहिँ उत्तरदायित्वको कुरोहरू छ। अब यहाँनिर अब सबै हामीलाई चाहिएको चाहिँ श्रमदाता हो। त्यसको म पनि एउटा श्रमदाता भएर काम गर्न म उत्सुक छु होइन, किनभने आउनु परेन होइन। पार्टीको जस्तो पार्टीको त क्रियाशील सदस्य अरे, कुनै के सदस्य अरे भन्छ नि होइन, पोलिट ब्युरो सदस्य अरे है। अब यहाँ त परेन क्या, यहाँ जसले धेरै काम गर्यो त्यो केन्द्रीय सदस्य, जसले अलिक ठिक ठिकै गर्यो त्यो क्षेत्रीय सदस्य होइन। अब त्यो हिसाबले यसो हेर्दाखेरि अब साधारण सदस्यको हिसाबले जतिको त काम गर्नु गरिँदैछ होइन, यतिको काम गर्दाखेरि त साधारण सदस्य त मानिन्छ होला। म साधारण सदस्य
ल